म भ्रष्टाचारीलाई जेल कोचौँ भन्छु, उनीहरू मलाई जेल कोचौँ भन्छन्। म यो देशमा अपराध गर्नेलाई जेल कोचौँ भन्छु, होइन तँलाई जेल कोचौँ भन्छन्। म भ्रष्टाचारका पुराना फाइलहरू सबै खोलौँ भन्छु, उनीहरू मेरो फाइल खोलौँ भन्छन्। यो हावाहुरी त हो, हावाहुरी मात्र होइन, यो भ्रष्टहरूलाई उडाउने सुनामी हो। उनीहरूले हावाहुरी भनिरहेका रहेछन्, अलिकति मिलाएनछन्। हावाहुरी त हिजो थियो, हावाहुरी त मङ्सिर 4 मा थियो, अब त यो सुनामी हुनेवाला छ, सुनामी। यो सुनामीले यो देशका भ्रष्टहरूलाई हराउनेछ, उडाउनेछ, बगाउनेछ। खुल्न त खुल्छ, भ्रष्टाचारीको फाइल पनि खुल्छ र यो देशको भविष्य पनि खुल्छ। हामी त अपवाद हौँ, यो अपवादले मात्र अब देश बन्छ, कुनै वादले बन्दैन। त्यसैले आउनुहोस्, आउनुहोस्, यहाँ स्थान छ तपाईँका लागि। मुलुक बनाउने एक मात्र एजेन्डा, विभिन्न वादहरू छोडेर नेपालवाद तपाईँको वाद हो भने आउनुहोस्, हामी सँगै यात्रा गरौँ र यो मुलुक फेर्ने यो महाअभियानमा सहभागी बनौँ। चितवनले हात समाएपछि चितवनले हत्तपत्त हात छोड्दैन र चितवनबाट सुरु भएको हो यो। किनकि विश्व राजनीतिक इतिहासमा नै यस्तो विरलै घटना भएको छ कि एउटा बिरुवालाई चितवनले यहाँ मलजल गरेर हुर्कायो। यो बिरुवा हुर्कँदै गर्दाखेरि कुल्चनेहरूले यो बिरुवालाई जराबाट उखल्नका लागि तानेको तानै छन्, तानेको तानै छन्, तर चितवनवासीले आफूले मलजल गरेको यो बिरुवालाई कुनै पनि हालतमा उखेल्न दिँदैनन्, मलाई थाहा छ। किनकि यो बिरुवाले आफूलाई मात्र, आफ्नो मात्र जरा गाड्न खोजेको छैन। यो बिरुवाले संसदमा 19 जना जरा गाडेर आएको छ, 19वटा बिरुवा रोपेर आएको छ। यो 19वटा बिरुवा रोप्ने काम चितवनले गरेको हो र 19वटा बिरुवा रोप्नका लागि सबभन्दा पहिलो बिरुवा चितवनले रोपेको हो। यो पहिलो बिरुवालाई उखेलेपछि बाँकी बिरुवा पनि सुक्छन् भन्ने उनीहरूलाई लागेको छ। त्यसैले चितवन पहिलाको जस्तो छैन भनेका छन्। चितवनका वासीहरूले मलजल कसरी गर्नुपर्छ जानेका छन्, पानी कतिखेर हाल्नुपर्छ भन्ने जानेका छन् र उनलाई पानी कतिखेर खन्याउनुपर्छ भन्ने पनि जानेका छन्। त्यसैले मलाई विश्वास छ, मलाई पूर्ण विश्वास छ कि यसपटक आफैले हुर्काएको यो बिरुवालाई संरक्षण गर्नेछ मेरो प्यारो चितवनले, मलाई विश्वास छ। र यसपटक गरिएको संरक्षण, यसपटक बिरुवालाई संरक्षण गर्दा केवल पानी र मल मात्र हाल्ने छैन चितवनले, वरिपरि जाली काँडे तार पनि हाल्नेछ, ताकि कुनै दुश्मनले रातिको समयमा लुकेर ढुकेर त्यो बिरुवा उखेल्ने आँट साहस नगरोस्। त्यति मात्र होइन, त्यो बिरुवाको पहरेदारी पनि गर्नेछ र त्यो बिरुवालाई पनि खबरदारी गर्नेछ चितवनले, मलाई विश्वास छ। किनकि चितवनले रोपेको यो बिरुवा लोकतन्त्रको यो सुन्दर बिरुवा नै त हो, जसमा फल लागेपछि आउने पुस्तासम्मका लागि यो देश समृद्ध बन्नेछ। चितवनलाई यो थाहा छ। त्यसैले कोठा कोठामा गएर पहिला जस्तो होइन, यस्तो होइन, आफ्नो दलमा सबै फर्कन्छन् भन्नेहरूका लागि तपाईँहरूले के जवाफ दिनुपर्छ तपाईँहरू सोच्नुहोला। म चाहिँ मतगणनाको त्यो दिनलाई कुरिरहेको छु जतिखेर संसारभरिका मानिसहरूले फेरि चितवनलाई हेर्नेछन् अनि थपिएर तनहुलाई पनि हेर्नेछन् र बारालाई पनि हेर्नेछन्। म त्यो दिनको प्रतीक्षा गरिरहनेछु। त्यतिन्जेलसम्म हो र पर आउँदा जाँदा लाउला पिरती, यहीँ भेटौँला त्यहीँ भेटौँला, यहीँ आउला त्यहीँ आउला। म अब मङ्सिर 4मा बजेको घन्टीको आवाज नसुन्नेहरूका लागि वैशाख 10 मा अझै चर्को गरी घन्टी बजाइदिनु होला। हस्, यति भन्न चाहन्छु। हस्, यति भन्दै म यहाँबाट बिदा पनि हुन्छु, फेरि पनि आउँछु। कुराउनु पर्यो। 20 जना मान्छेलाई यसपटक हाम्रो पार्टीले संसद छिर्नबाट रोक्यो। अब भएभरका सबलाई संसदबाट छिर्न हामी रोक्नेछौँ। त्यही हो सुनामी। र यो सुनामीको सङ्केत भनेको यो पटक पटक चितवनमा अनेक घटना भइरहने सङ्केत के रहेछ भनेर बडो अलमल्लिन्थेँ म। होइन, म कहाँको मान्छे, कहाँ आइपुगेको छु भाग्य खोज्दै भनेर बडो अलमल्लिन्थेँ म। तर मलाई अहिले यो त देवभूमि हो, म भगवानमा विश्वास गर्ने मान्छे, मलाई चाहिँ यो भगवानको लीला र कृपा हो भन्ने मलाई लागिरहेको छ। म कहाँको मान्छे कहाँ आएर हिरासतमा पर्नु, अनि म न कोही न कोही, न कतापट्टिको न उतापट्टिको, न आमापट्टिको न बाबुपट्टिको, तर पनि तपाईँले आफ्नो सम्झेर, आफ्नो छोरो सम्झेर मलाई निकाल्नुभयो तपाईँहरूले। केही न केही लेखेकै छ यो देशका लागि, राम्रो शुभ साहित्य काहीँ लेखेकै छ। अनि फेरि राजनीतिमा लाग्नु अनि चुनाव लड्न फेरि यहीँ आउनु, केही त लेखेकै छ। अनि यहाँ चुनाव लडेर देशकै सबैभन्दा ठुलो मतान्तरले विजयी हुनु, केही त लेखेकै छ। सार्वभौम जनताले त्यत्रो मत दिएर पठाइसकेपछि एउटा प्रक्रिया बिग्रेर 15 मिनट जतिको प्रक्रिया बिग्रेर फेरि उपचुनाव हुनु, केही त लेखेकै छ। अनि त्यो उपचुनावमा यसपटक पहिलाभन्दा दोब्बर मतले हावा हुरी मात्र होइन सुनामी आउने, केही त लेखेकै छ। ल ठिक छ, यहाँ त उपनिर्वाचन भयो भयो। अनि बारा र तनहुँ पनि खाली हुने अनि देशमा रमेश खरेल र स्वर्णिम वाग्ले पनि उम्मेदवार बन्ने। केही त लेखेकै छ है, केही त लेखेकै छ, केही त लेखेकै छ, धेरै अगाडि लेखेको छ। हामी बल्ल बुझ्दैछौँ, बल्ल पढ्दैछौँ। त्यसैले होला यो लेखेको कुराको संकेत पाएर हो कि क्या हो।
हार मान्ने मान्छे होइन म डराउने मान्छे होइन, म तल बस्ने मान्छे होइन। अब ल सङ्घर्ष गर्नै पर्छ संसारमा, थाहा छँदैछ, तपाईँले जिन्दगी देख्नु भएको छ त होइन, सधैँ सङ्घर्ष परिहाल्छ। त्यो भगवान्ले पनि जो माथि जान सक्छ त्यसलाई जाँच लिन्छ क्या होइन, त्यो जाँच दिनुपर्छ। मैले पनि जाँच दिनैपर्छ, गर्छु, राम्रो गर्छु आमा है, पिर नगर्नुहोस्, नरुनुहोस्, चिन्ता नगर्नुहोस्।